किसान उपभोक्ता सहकारी संस्था स्थापना गर्नुको प्रमुख उद्देश्य र भावी लक्ष्यको बारेमा प्रकाश पारेर जानुभयो। अब पक्कै पनि शेयर सदस्य तथा आम उपभोक्ताहरूमा सर्वसुलभ ढङ्गबाट पहुँच पुर्याउनुको साथै स्थानीय स्तरबाट उत्पादित वस्तुहरूको प्रवर्धन गर्ने नै मुख्य उद्देश्य रहेको हो। यसको लागि उहाँलाई धेरै धेरै संस्थाको उद्देश्यको बारेमा प्रकाश पारेर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पूर्व उद्घोष गरेँ बमोजिम अतिथिहरूको आउने क्रम जारी नै छ। यही क्रममा मुना साकुसका अध्यक्ष रविन्द्र राज घिमिरेज्यूलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। पूर्व उद्घोष गरिसकेको थिएँ। त्यस्तै पत्रकार मित्रहरूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। अब हामी यो शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै जयश्री सामुदायिक वनका अध्यक्ष आदरणीय श्री टोलनाथ घिमिरेज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किसान साकुसका सचिव, कार्यक्रम सञ्चालकज्यू, यस किसान साकुस मार्ग उद्घाटन सत्रका अध्यक्ष तिलक प्रसाद पराजुलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यू लगायत सम्पूर्ण मञ्चमा रहनुभएका अतिथिज्यूहरूलाई यथोचित सम्बोधन गर्दै मेरा दुई शब्दहरू अगाडि बढाउन मैले चाहेँ। र आज यो गैँडाकोटको नगरीमा मलाई आज एउटा व्यक्तिगत रूपमा पनि मलाई एउटा खुसी छाएको छ, के भने नवलपुर जिल्लामा प्रथम मन्त्री गैँडाकोटले पाएको छ। त्योभन्दा पहिले गैँडाकोटमा 33 सालमा 17 सालमा आएदेखि नवलपरासीमा चाहिँ मन्त्रीहरू भए, नवलपुर जिल्लामा भएको थिएन र आज नवलपुरले मुख्यमन्त्री पाएको छ। पक्कै पनि यो किसान मार्गले आफ्नो, किन मुख्यमन्त्रीको बसोबास पनि यही वार्ड नम्बर 1 मा छ, गैँडाकोटमै छ। त्यस कारणले पनि मलाई लाग्छ किसान साकुस अति नै उत्साह र खुसीको साथ स्थापित भएको छ। र जहाँ आज यो मार्गको स्थापना भएको छ, मलाई लाग्छ यो गैँडाकोटको गहन हो। यहाँ हामी सबैले हरेक कुराहरू लगानी गरेर दृष्टि दिएर गैँडाकोटको सन्दर्भमा यो मार्गलाई अलिकति उज्जवल बनाउन सक्ने खालको एउटा भूमिका हामी सबैले खेल्न आवश्यकता छ। त्यो भयो भने यो गैँडाकोटको इज्जत रह्यो भने तपाईँ हामी सबैको इज्जत रहनेछ। र यसमा हामी सबै हामीले हरेक बजारमा जाँदाखेरि हरेक सामान किन्दाखेरि पनि छुट पाइन्न, यहाँ छुट पाइन्छ र हाम्रो सम्पत्ति हो। त्यस कारण म धेरै कुराहरू नभनिकन सम्पूर्णलाई यो मार्चको लागि एउटा उत्तर प्रगतिको चाहिँ हामी सबैले हृदयदेखि चाहिँ चाह्यौँ भने यो बजार सेन्टर छ, गैँडाकोटको सेन्टरमा बसेको चाहिँ यो बजार भोलि बिहान भविष्य राम्रो हुनेछ भन्ने कुराहरू मैले सम्झँदै आज यो किसान मार्चले मलाई आज दुई शब्द राख्ने जो अवसर दिएकोमा म आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हो त जय किसान, जय सहकारी।
टोलनाथ घिमिरेज्यू, उहाँ शुभकामना मन्तव्य राखेर जानु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सारगर्भित बनाइ भनेर जानुभयो। यसै गरी सम्पूर्ण वडाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै वडा नम्बर 4 का वडा अध्यक्ष ज्यूलाई मैले शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। कृष्ण नेउपानेजीलाई।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। एग्रोमार्टका अध्यक्ष आदरणीय तिलक प्रसाद पराजुलीज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय कृष्णचन्द्र नेपालीज्यू लगायत मञ्चमा आसन गर्नुहुने अग्रज अभिभावक, जनप्रतिनिधि, गैँडाकोट नगरपालिकाका प्रमुख उपप्रमुख लगायत यहाँ उपस्थित हुनुहुने अग्रज अभिभावक, पत्रकार मित्रहरू, आज किसान मार्टले, किसान सहकारी संस्थाले गैँडाकोट जस्तो नगरीमा यहाँको स्थानीय उत्पादन र विश्व बजारीकरणको सन्दर्भमा आज यो नगर पनि विश्व बजारमा आफ्नो अमूल्य प्रतिस्पर्धा गर्न सक्ने खालको कुरा यहाँ जगजाहेर गरेको छ। म त के मात्रै भन्न पनि चाहन्छु भने गैँडाकोट नगरीले आज यस्तो अनौठो खालको आफ्नै उत्पादन, आफ्नै सहकारी र आफ्नै मालिक र आफै उपभोक्ता हुने खालको चाहिँ जुन खालको बजारको स्थापना, जुन खालको बजारको परिकल्पना गरेको छ, म हृदयदेखि नै यस संस्थालाई हृदयदेखि नै सम्मान र धन्यवाद पनि दिन चाहन्छु। गैँडाकोट जस्तो नगरीमा आज यो मार्ट स्थापना भएको छ, यसको ढोका खोल्ने र ढोका लगाउने खालको जिम्मेवारी पनि हाम्रै छ। आज नारायणगढ जस्तो चाहिँ बजारमा जहाँ एक कदम 400 मिटर उतापट्टि नारायणगढ छ, 400 मिटर यतापट्टि चाहिँ गैँडाकोट छ, त्यहाँ चाहिँ त्यहाँको बजारीकरण, त्यहाँको चितवनको अवस्था हेर्दै गर्दाखेरि 1 करोड, 2 करोड, 4 करोड रुपियाँसम्म हातको चाहिँ जमिनको त्यहाँ महत्त्व छ, बजारको महत्त्व छ। एउटा कोठाको मासिक 20-30 हजारको चाहिँ बजार बनेको छ भने हामी हाम्रो नगरलाई किन पछाडि राखिराखेका छौँ? यसलाई सबैभन्दा महत्त्वपूर्ण बुझ्न पर्ने खालको कुरा, हाम्रै बजार, हाम्रै उत्पादन र हाम्रै बजार जबसम्म हुन सक्दैन, जबसम्म परनिर्भर परजीवीको रूपमा हामी रहन्छौँ तबसम्म यस नगरीको पनि विकास र समृद्धि पनि यो सम्भव छैन। त्यसैले वार्ड नम्बर 4 वासीका तर्फबाट म के भन्न चाहन्छु भने वार्ड नम्बर 4 वासीलाई नितान्त गैँडाकोटवासी हुँदै गर्दा पनि यो एग्रोमार्ट तपाईँको दैलोमा, तपाईँको ढोकामा छ, यसलाई ढोका खोल्ने वा ढोका उघार्ने खालको जिम्मेवारी पनि हाम्रै छ, यहाँहरूकै हातमा छ। म यति भन्दै यहाँ बोलाएर आफ्ना दुई शब्द शुभकामना मन्तव्य राख्ने खालको जुन अवसर प्रदान गर्नुभयो, हृदयदेखि धन्यवाद र सम्मान गर्दै यस संस्थाको उत्तरोत्तर प्रगति र समृद्धि होस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
कृष्ण सर, सारगर्भित शुभकामना मन्तव्यको लागि आसन ग्रहणकै क्रममा हाम्रो अतिथिहरू आउने क्रम जारी नै छ। माननीय न्यायाधीश उच्च अदालत नेपालगञ्जका न्यायाधीश ध्रुवराज नन्दज्यूलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। ध्रुवराज नन्दज्यूलाई स्टेजमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब शुभकामना मन्तव्य अगाडि बढाउने क्रममा नवलपरासीको छाता सङ्गठन सङ्घ नवलपरासी नवलपुर नवलपरासी पत्रकार संस्था पूर्व नवलपुरको छाता सङ्गठन जिल्ला सहकारी सङ्घ नवलपुरका अध्यक्ष केशव प्रसाद सापकोटाज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू, किसान उपभोक्ता सहकारी संस्था लीगका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री पीठचन्द्र नेपाली पोखरेलज्यू र यो मञ्चमा आसीन हुनुभएका हाम्रो गैँडाकोट नगरपालिकाका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र आज यो कार्यक्रममा आमन्त्रण गरेर आउनुभएका सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र आज यो कार्यक्रमलाई विशेष महत्त्व दिएर यसलाई महत्त्व बढाएर यहाँ आउनुभएको छ, उहाँहरूलाई मैले हार्दिक हार्दिक जिल्ला सहकारी सङ्घको तर्फबाट मैले नमस्कार गर्न चाहन्छु। र आज मलाई यहाँ यो सहकारी संस्थाले आज यो उद्घाटनको कार्यक्रममा शुभकामना राख्ने, एक दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर सहकारीको कुरा गर्दा हामी सहकारीका धेरै चरणहरू पार गर्दै गर्दै आइरहेका छौँ र अहिले नवलपुर जिल्ला अलग भइसकेपछि हाम्रो यो जिल्लामा पनि जिल्ला सहकारी सङ्घ बडो मुस्किलले धेरै कठिनाइका साथ हाम्रो एउटै जिल्लालाई एउटा अंशभण्डाको हिसाबमा यसलाई विभाजनको चाहिँ रूपमा हामीले यहाँ जिल्ला सङ्घ गठन गर्न सक्यौँ। र अहिले हामीले यो जिल्ला सङ्घभित्र भएका तमाम जिल्ला सहकारीहरू छन्, स्थानीय सहकारी संस्थाहरू छन्, लगभग 200 भन्दा बढी सहकारीहरूको यो जिल्ला सङ्घले प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ। तर चाहिँ हामीसँग जिल्ला सहकारी सङ्घसँग न चाहिँ कुनै जग्गा जमिन छ, न कहीँ हामीसँग केही त्यस्तो खालको कार्यक्रम सञ्चालन गर्ने नै स्रोत छ। यी सबै कुराहरू अप्ठ्यारा हामीसँग छँदैछन्। र अर्को कुरा सहकारीकै बारेमा अहिले हामीले यो जुन उपभोक्ता भण्डार हाम्रो आज किसान उपभोक्ता सहकारीले सुरुवात गर्यो र योभन्दा पहिला हाम्रो विजय चाहिँ यो सहकारी विजय चाहिँ उसले पनि बिकु सहकारी संस्थाले पनि प्रवर्धन गरेर सुरुवात गरेको थियो र अहिले हामीले यहाँ यसलाई गऱ्यौँ र यसका उद्देश्यहरू हामीले सुन्यौँ। अहिले हामीले यसको उद्देश्य र यसको परिकल्पनाका बारेमा जुन कुराहरू सुन्यौँ, यी कुराहरूलाई हेर्दाखेरि यिनै कुराहरू मात्रै हामीले पुरा गर्न सक्यौँ भने हाम्रा सहकारी कर्मीहरू, सहकारी यहाँका जनताहरू, सहकारीको लाइनबाट दिने सेवाहरू, उपभोग्य वस्तुहरू र उत्पादन र यसलाई वितरणका कुराहरू यसले पुरा गर्न सक्छ जस्तो मलाई लाग्छ। र मैले त्यो बारेमा यसका उद्देश्य के हुन्, यसलाई गर्न खोजेको के हो भन्ने कुरा हामीले यसको उद्देश्यमै प्रकाश भइसकेको हुनाले त्यतातिर म जान्न। विशेष गरेर आज एउटा मौकाको कुरा हो। हाम्रो अब सहकारीहरू यो पैसा उठाउने, पैसा को व्यापार गर्ने मात्रै नगरेर हामी अब एउटा विकासतिर लाग्नुपर्छ, यसलाई व्यवसायमुखी बनाउनुपर्छ, उत्पादनमुखी बनाउनुपर्छ भन्ने सहकारीको केन्द्रीय नीति नै बनिसकेको छ र त्यसलाई हामीले अगाडि बढाउनुको निमित्त धेरै कुराहरू अप्ठ्यारा छन्। र मैले हाम्रो मुख्यमन्त्रीजीलाई नै एउटा कुरा के भन्न चाहन्छु भने नवलपुरमा अहिले हामीले धेरै कुराहरू उत्पादनका कुराहरू त गऱ्यौँ, संरक्षणको कुराहरूको चाहिँ साथसाथै संरक्षणका कुराहरू भएनन् भने उत्पादन गरेर मात्रै किसानहरूले चाहिँ लाभ लिन सक्दैनन् जस्तो हाम्रो अनुभव छ। जस्तै मानव हामीले आलु खेती गरौँ, हामीले सुन्तला खेती गरौँ, हामीले अदुवा खेती गरौँ, हामीले बेसार खेती गरौँ, तर त्यसको संरक्षणको चाहिँ हामीले चाहिँ विधि बनाउन सकेनौँ भने त्यो उत्पादन त्यसै सडेर जान्छ र त्यसको फाइदा जसले संरक्षणको व्यवस्था गरेको छ उसैले लिन्छ। त्यसकारणले मैले के भन्न चाहन्छु भने हाम्रो मुख्यमन्त्रीज्यूलाई हजुरकै पालामा नवलपुरमा कमसेकम सके त एउटा नगरपालिकामा, एउटा गाउँपालिकामा एउटा, नभए पनि दुई तिनवटा, एक दुईवटा चाहिँ नगरपालिकाको अन्तरमा बनाएर शीत भण्डारको व्यवस्थाको योजनाहरू हाम्रो प्रदेशले ल्याओस् भन्ने मैले एउटा अनुरोध गर्न चाहन्छु। शीत भण्डारको अभावमा हाम्रा तमाम सामानहरू सडेर गएका छन् र त्यस कारणले गर्दा किसानहरू उत्पादनतिर निराश भएका छन्। आज हामीले यहाँ चाहिँ जति अब यहाँ उपभोक्ता भण्डार त खोल्यौँ, तर हाम्रो उत्पादन यहाँ केही पनि छैन। सबै हामीले अर्काको सामान चाहिँ बेचेका छौँ, हाम्रो जनतालाई सुविधा दिने कुराहरू त हामीले गरेका छौँ, तर हाम्रो उत्पादन खोइ। त्यस कारणले हामीले आफूले उत्पादन चाहिँ गर्ने खालको जो वातावरण सरकारले त्यो नीति ल्याओस् र सहकारीका साथीहरूले पनि विशेष गरेर हाम्रो यो उपभोक्ता चाहिँ अहिले सहकारी छ, अब किसान सहकारी छ, भिखु सहकारी छ, ठुल्ठुला सहकारीहरू छन्, यहाँ साना सहकारी त धेरै छन्, तर राम्रो प्रगतिबाट अगाडि बढेका आर्थिक रूपमा सम्पन्न भएका सहकारीहरूमा प्रशस्त पैसा पनि छ। त यहाँहरूले एउटा योजना बनाएर यो खालको एउटा नीति अगाडि बढाउनु हुनेछ भन्ने मैले एउटा आशा राखेको छु। र जहिलेसम्म हामीले आफ्नो देशभित्र, आफ्नो गाउँभित्र, आफ्नो क्षेत्रभित्र उत्पादन गरेर त्यो उत्पादन हामीले जनताको अगाडि लान सक्दैनौँ, तहिलेसम्म अर्काको व्यापारले मात्रै हामी चाहिँ समाजको उन्नति प्रगति गर्न सक्दैनौँ। त्यसैले मैले चाहिँ सबैभन्दा पहिला उत्पादन र संरक्षणको बारेमा हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो डाँडामा सुन्तला फल्छ, त्यहाँ सुन्तला खेतीको चाहिँ सुन्तलालाई हामीले केही समय शीत भण्डारमा राख्न सक्यौँ भने त्यसले अक्सिजन भेट्छ र उसले राम्रो पैसा पाउँछ। त्यो नभएको कारणले आज सुन्तला हरियै बोटमा टिपेर ल्याएर किसानहरूले चाहिँ सस्तोमा बेच्नुपर्ने अवस्था छ। आज चाहिँ अदुवा खेती गर्छौँ, अदुवाको सुठो बनाउने व्यवस्था हामी कहाँ छैन।
र त्यो अदुवा चाहिँ आज इन्डियातिर सस्तोमा जान्छ र उनीहरूले सुठो बनाएर हामी कहीँ पठाउँछ। हामीसँग बेसार खेती गर्छौँ, त्यसलाई हामीले चाहिँ नि त्यो बेसारलाई सुकाउने हामीसँग प्रविधि छैन। त्यसले गर्दाखेरि हाम्रो त्यो अदुवा चाहिँ तपाईँको काँचैमा अर्काले लान्छ र उसले चाहिँ तपाईँको सुठो बनाएर चाहिँ पठाउँछ। त्यस कारणले यो स्थिति भएको हुनाले अब हाम्रो मुख्यमन्त्रीजी यी कुराहरू सबैको बारेमा जानकार हुनुहुन्छ, हाम्रो यहीँको स्थानीय मान्छे हुनुहुन्छ। त्यसैले उहाँको पालामा यी कुराहरू केही न केही अगाडि आउन् भन्ने मैले आशा राख्दै यहाँ धेरै कुराहरू भन्ने समय पनि छैन र मैले धेरै कुराहरू भनेर पनि केही अर्थ लाग्दैन। मुख्य मुख्य कुरा यी नै हुन्। यसैले यी कुराहरू भए भने धेरै राम्रो हुन्छ र हामी सहकारीका सबै साथीहरू सहकारीको लाइनबाट अगाडि बढ्न सक्छौँ र यसले हाम्रो एउटा समुदायलाई, यो जिल्लालाई नै एउटा आर्थिक रूपमा अगाडि बढाउँछ भन्ने कुरा मैले विश्वास गरेको छु। र मैले आज यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू र सहकारी कर्मी साथीहरू र सबै र हाम्रो विशेष गरेर मुख्यमन्त्रीज्यू लगायत हाम्रा सबै यहाँका अतिथिज्यूहरूलाई म जिल्ला सहकारी सङ्घ नवलपुरको अध्यक्षको नाताले हार्दिक हार्दिक मैले स्वागत गर्दै मेरा आफ्ना भनाइ अन्त गर्न चाहन्छु। र यो जुन हाम्रो कार्यक्रम भएको छ यसको पूर्ण सफलताको साथ अगाडि बढोस् भन्ने शुभकामना सहित मेरा भनाइ अन्त गर्न चाहन्छु। जय सर।